र आजको बुक टक अथवा पुस्तक चर्चामा नेपाल गाथा, डाक्टर तीर्थबहादुर श्रेष्ठ, वनस्पति विज्ञ, प्रकृतिविद भनेर हामी उहाँलाई चिन्न सक्छौँ। र यो चाहिँ के छ भने यो किताबलाई चाहिँ खास गरी यसको विधा चाहिँ संस्मरण विधा भनेर बुझ्नु सबभन्दा उपयुक्त हुन्छ। यसमा चाहिँ अब 2061देखि लिएर 2077सम्म उनले लेखेका विभिन्न छापा, पत्र पत्रिका तथा अनलाइन मिडियामा प्रकाशित लेखहरूको 47वटा लेखहरूको सङ्ग्रह नै यो नेपाल गाथा हो। र यो चाहिँ बुक हिल पब्लिकेसनले प्रकाशन गरेको हो, जसमा 230 जम्मा पेज नम्बर छन् भने मूल्य चाहिँ 600 भन्ने छ। अब यसमा तीनवटा खण्ड छन्। प्रथम खण्ड चाहिँ संस्कृति प्रकृति खण्ड हो, जसमा चाहिँ 25वटा लेख सङ्ग्रह छन्। त्यस पछाडि दोस्रो खण्ड चाहिँ नेपाल गाथा भन्ने खण्ड छ। यही हो नेपाल गाथा। यसमा जम्मा 18वटा शीर्षकका लेखहरू छन् भने अन्तिम खण्ड भनेको चाहिँ कृति चर्चा भनेर अन्तिम खण्ड दिएको छ। अन्तिम खण्ड कृति चर्चा, जस अन्तर्गत चाहिँ चार कृतिहरूको चर्चा गरिएको छ। कृति चर्चा, यो चार कृतिमा चाहिँ के के छ भने एउटा Protection of Himalayan Biodiversity, International Environmental Law and a Regional Legal Framework, Anand Mohan भट्टराईको इङ्ग्लिस मिडियममा लेखिएको पुस्तकको चर्चा छ। अर्को चाहिँ गिजुभाइको दिवा स्वप्न भन्ने कृतिको चर्चा छ। यो टिचिङ लर्निङ सम्बन्धी हो। र अर्को चाहिँ अँध्यारोमा एक काँटी सलाई भन्ने दयानन्द बज्राचार्यको यो साइन्स, के भन्छ, साइन्स नन फिक्सन भनौँ न अब, त्यो हो। र अर्को चाहिँ चलचित्र अवतार। यो अवतार सुन्दा नेपाली जस्तो लाग्छ, यो चाहिँ हलिउड इङ्ग्लिस मुभी हो। यिनीहरूको चर्चा गरिएको छ। र प्राय लेखहरूको थिम भनेको चाहिँ अब प्रकृति, वातावरण, भूगोल, समाज, संस्कृति, होइन, सभ्यताको क्रम अथवा क्रम इतिहास भनौँ न, त्यस्तै पर्यटनको कुरा, होइन, अब डिग्रेडिङ नेचर, अब बिग्रिँदै गइराखेको प्रकृति, होइन, डेभिएटिङ संस्कृति, अब विकृत भइराखेको चाहिँ अब हाम्रो संस्कृति, यिनीहरूका बारेमा चाहिँ चिन्ता प्रकट गरिएको छ, होइन। अब सुधार गर्ने, सुधारको लागि, राम्रोको लागि सुझावहरू पनि प्रस्तुत गरिएका छन् लेखहरूमा। त्यसै गरेर चाहिँ अब एउटा प्रकृतिविद, होइन, अब वनस्पति विज्ञको नाताले त्यसका विभिन्न ठाउँहरूमा अध्ययन अनुसन्धान अथवा जागिरकै क्रममा जाँदाका विभिन्न भूगोलका कुराहरू छन्, त्यही अनुभवका कुराहरू छन्। अब चाहिँ अब र खास गरेर यसको लेखन शैलीमा चाहिँ यो संस्मरणात्मक लेखन शैली छ। नोस्ट्याल्जिया, होइन, बाल्यकालीन अतीतका सम्झनाहरू र भावनाका कुराहरू छन्। लेखक स्वयं नै चाहिँ अब काठमाडौँको रैथाने भएको हुनाले अब अधिकांश आलेखहरूमा, लेखहरूमा अब काठमाडौँ उपत्यकाकै सेटिङ छ। अब नेपाल गाथा भन्ने यो शीर्षक दिएको छ किताबकै। यो ठिकै होला, शीर्षक अब ठिकै होला। अब तर चाहिँ यसभित्र लेखिएका सम्पूर्ण लेखहरूको जो शैली छ अथवा जो थिम छ, ती र लेखाइ जुन छ, लेखनी, त्यसले चाहिँ नेपाल गाथा भन्ने शीर्षकलाई चाहिँ एकदम, के भन्छ त्यसलाई चाहिँ, एकदम लजिकल्ली जस्टिफाई गर्न नसकेको हो कि, र नेपाल गाथाको ठाउँमा अर्कै केही संस्मरणात्मक शीर्षक, होइन, शीर्षक दिएको भए अझ बढी बेटर हुन्थ्यो कि भन्ने लाग्छ। जे होस्, किताब सुन्दर छ, राम्रो छ, अब ज्ञानमूलक पनि छ। अब यहाँ धेरै कुराहरू छ। यो भावना त छँदैछ, होइन, मेमोवा त छँदैछ। यद्यपि थुप्रै, होइन, वनस्पति, प्रकृति, संस्कृति सम्बन्धी थुप्रै नयाँ नयाँ ज्ञानहरू पनि चाहिँ हामी पाउन सक्छौँ। र यो किताब चाहिँ अब नोमिनेसन परेको जस्तो लाग्छ। कहिले 82 भनेपछि 81को मदन पुरस्कारको लागि परेको हो कि जस्तो लागेको छ मलाई, नहुन पनि सक्छ, हो जस्तो लागेको छ। परोस् नपरोस्, तर यो किताब अब राम्रै छ। यति यो किताब राम्रो किताब भन्नुपर्छ र यहाँहरूले पढ्नुभएको छैन भने यसलाई पढ्नुहोला भन्ने मेरो रिकमेन्डेसन पनि छ है त। र आजको लागि आजको बुक टक यति नै। धन्यवाद, नमस्कार।